आउनुस् सबैजनाले कथाको पूर्वमा पुष्पाञ्जली लिएर हात जोडेर बसौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुर्सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिति तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादा देवेशी कथा पूर्णं भवेन्मम। पुष्पाञ्जलिं समर्पयामि। स्वस्थानी देव्यै नमः। जय श्री राधे, जय श्री कृष्ण। आउनुस् अब हामी पाठलाई फेरि अगाडि बढाउँदैछौँ। अथ द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरे र सतीदेवीको शरीर आफूसित रहेनछ भनी थाहा पाई अब कसो गरौँ, कहाँ जाउँ भनी भरसक चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी उत्तरतिर गएका त चित्त दृढ हुन नसकी भ्रम भई दक्षिणको बाटो लागेर जाँदा जाँदा बेसुरमा कर्णाटक नगरतिर लाग्नुभएछ, जहाँ एक ब्रह्मपुर थियो। तहाँ बसेका संयोगवश त्यति बेला ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर एउटीले आपसमा भन्न लागिन्, हेर ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर सतीदेवी मरणाले बौला जस्तो भई त्यस्ता बेसुरसित हिँड्दछन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले हाम्रो इच्छा पूर्ण गर्न सक्दैनन्। यस अर्थले हामीहरू श्री महादेवका पछि जाउँ भनी 100 ऋषि पत्नी श्री महादेवका पछि लागि गए। तहाँ उपरान्त गङ्गामा स्नान गर्न गएका ऋषिहरूले आफ्ना पत्नीहरू घर छोडी हिँडेको चाल पाएर हाम्रा पत्नीहरू कसका पछि लागेर गएका होलान् भनेर खोजी हेर्दा जाँदा बाटामा जाँदै गरेको भेट्टाएर, हे महादेव, तिमीले हाम्रा स्त्री किन हरण गरे लग्यौ भनी ऋषिहरूले भने, हे ऋषि हो, तिम्रा स्त्री किन हरण गरे ल्याउँथे र भनी महादेवले भने, ऋषिहरू भन्छन् यी तिम्रा पछि लागि आएका हुन् भनेपछि श्री महादेवले फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखे, मैले त ल्याएको होइन, किन आएछन् भने। तब ऋषिहरूले, हे महादेव, हुन सक्छ तिम्रो जिउडाल र लिङ्ग देखेर हामीहरूका स्त्री पछि लागेका आएका हुन्, त्यो तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले महादेवको लिङ्ग तत्काल पतन भयो। त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पन्न भई सारा ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब ब्रह्मा आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य आदि सबै भेला भएर श्री विष्णुका अघिल्तिर गई बिन्ती गरे, हे वैकुण्ठनाथ, श्री महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्यस्तो अस्वाभाविक अवस्था देखेर बिन्ती गर्न आयौँ, अब जसो गर्ने हो चाँडै गर्नुहोस् भनी ब्रह्मादिले भनेको सुनि श्री विष्णुले तत्काल उठी ज्योतिर्लिङ्गलाई अँगालो हाली राख्नुभयो। त्यो देखि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरूले धन्य धन्य विष्णु भनी अनेक तरहका स्तुति गरी आफ्ना आश्रम गए। तहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई महादेव ऋषिहरू भएनेर गई आज्ञा गर्नुभयो, हे ऋषि हो, बिना अपराधमा तिमीहरूले मलाई श्राप दियौ, तिमीहरूको पनि वाक्य अशुद्ध होस्, फेरि ब्राह्मणीहरू पनि एक पुरुष पनि बस्न नसकुन् भनी श्राप दिए। उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह त्यागी सम्पूर्ण इन्द्रिय बाँधे तिनै आँखा चिम्ली चित्त परब्रह्म लगाई बडा कष्टले तपस्या गरिरहे। तहाँ उपरान्त हिमालय पर्वतले आफ्नो स्त्री मेनका गर्भिणी भएको चाल पाएर बहुत खुसी भई आफ्ना मर्यादाले गर्भाधान कर्म गर्दा भए 10 दिन 10 महिना पूर्ण भएर मेनकाका गर्भदेखि हिमालय पर्वतकी पुत्री जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण, हजार सूर्य जस्ता तेज भएकी, कोमल अति सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी यस्ती कन्या जन्मेको देखि हिमालय पर्वतले विशिष्ट आदि ऋषि ज्योतिषीलाई बोलाई विधिसित निवारण गराए। विशेष विशिष्ट प्रवृत्ति ऋषि ज्योतिषहरूले हे हिमालय, यस बालकको नाउँ पार्वती भनी राख्यौ भन्दा हिमालय पर्वतले पनि मणिमाणिक्य इत्यादि नाना रत्न सुवर्ण दक्षिणादि भोजन गराए। ऋषि ज्योतिषीले भोजन गरिसकी हिमालय पर्वतलाई भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यस बालिकाले महादेव स्वामी पाई चतुर्दश भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्य संहार गर्नेछिन्। तिम्रा भावभक्तिदेखि हामी पनि कृतार्थ भयौँ।
अब आज्ञा दिए आफ्ना आफ्ना आश्रम जान्छौँ भनी ऋषि ज्योतिषीले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी जानुहोस् भनी बिदा दिए। ऋषि ज्योतिषी र आफ्ना आश्रम गए। तहाँ उपरान्त पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुली भइन्। खेल्लामा पनि शिव पूजा गरी खेल्दथिन्, खाँदामा पनि शिवलाई चढाई खान्थिन्। यस्ता तरले पार्वतीले बालक अवस्थादेखि नै सधैँ शिवका भक्तिमा चित्त चित्त लगाइरहन्थिन्। एक दिन नारद ऋषिले विष्णुसित गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री नाउँ गरेकी कन्या तपाईँलाई योग्य छन्। लक्ष्मी भन्दा पनि परम सुन्दरी 32 लक्षण युक्त भएकी ती कन्या तपाईँले विवाह गर्नुहोस्। यति नारदका वचन सुनि श्री विष्णु आज्ञा गर्दछन्, त्यो भन्दा तपाईँलाई किन चाहियो, त्यो धन्दा तपाईँलाई किन चाहियो, म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत कहाँ गए। हिमालय पर्वतले नारद ऋषि आएको देखि शिष्टाचार गरे। तब नारद भन्दछन्, हे गिरिराज, तपाईँसित केही बिन्ती गर्न आए। तपाईँकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारद ऋषिका वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, उत्तम कन्या कुरा भन्यौ, तिम्रा आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिए। विष्णुसँग गई यही कुरा ए भने। यति हिमालय पर्वतले भनेपछि तहाँदेखि नारद ऋषि वैकुण्ठमा गए। हिमालयसित भएका कुरा सबै वृत्तान्तकै हिमालय पर्वतले आफ्नी छोरी पार्वती तपाईँलाई दिए भनेको कुरा सुनाए। नारद ऋषिका यस्ता वचन सुनि विष्णु सन्तोष भई, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिए र नारद ऋषि आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गरे। नारद ऋषिलाई बोलाई विष्णुका सान्निध्यमा गए। लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई निमन्त्रणा गरी श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वत कहाँ गए। मेनकाले पनि पार्वतीलाई हिरा मोती माणिक्य नाना रत्नले जडी जडाउ भएका गहना र वस्त्र पहिराई सिँगारी राखेकी थिइन्। त्योदेखि जया विजया अजिता अपराजिता नाउँ गरेकी सखीहरूले पार्वतीलाई भने, हे पार्वती, आज तिम्रो विवाह हुनेछ, विष्णुलाई कन्यादान दिन्छन् भनी कही। यति सखीहरूले कहेको सुनि पार्वतीले मनमा सन्देह गरी, मैले बाल्यावस्थादेखि श्री महादेव पाउँ भनी उनकै चिन्तन स्मरण गरी धाइरहेको छु। श्री महादेवलाई नदिई अरू कसैलाई दिए भने आत्महत्या गरी मर्दछु भनिन्। पार्वतीका यति वचन सुनि सखीहरू भन्छन्, हे पार्वती, उसो भए तिमी यहाँ नबस भने कही कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौ, हिँड, त्यसो नगर, नगरे थोरै बेरमा तिमीलाई लैजान्छन्। सखीहरूले यति कुरा भनेपछि कसो गर्ने हो गर भनी र सखीहरूले नदीका तीर वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाए। तहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराए कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। घरमा देखेनन् र जहाँ तहाँ खबर गरे कहीँ पाउन सकेनन्। हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति ऋषि समक्ष पार्वती कहीँ छैनन्, कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भनी विष्णुसँग बिन्ती गरे र विष्णु आदि सम्पूर्ण देवता आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त पार्वतीलाई लुकाई आएपछि नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाका लिङ्गदेखि महादेव प्रत्यक्ष भई आफ्ना स्वरूप दर्शन दिएर, हे पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा भएर पार्वती बिन्ती गर्दछिन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि महादेव स्वामी पाउँ भनी हजुरलाई धाइरहेको छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आई लुकिरहेको छु, रक्षा गर्नुहोस्, मदेखि प्रसन्न भई बक्सियोस् भनी बिन्ती गरिन्। महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा महतारीले कन्यादान नदिए मैले तिमीलाई स्त्री भन्नु हुँदैन भनी आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्दछिन्, हे ईश्वर, जसरी मेरो कल्याण हुन्छ सोही मलाई उपदेश गर्नुहोस् भनी महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, विष्णु आई तिमीलाई जस्तो उपदेश गर्नन् त्यसै गरे। यस्तो महादेवले आज्ञा भएको सुनि पार्वतीले हवस् भनी भनी साष्टाङ्ग प्रणाम गरिन् र महादेव अन्तर ध्यान भए। तहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएको देखि क्रोधले कहाँ गइथिस् भनी सोधे। पार्वतीले भनिन्, हे पिता, केटाकेटीदेखि मैले महादेव स्वामी पाउँ भनी उनकै चिन्तन गरिरहेछु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। यसरी पार्वतीले भनेको वचन सुनि नारायणका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेका कुरा सम्झी चुप लागे। तहाँ उपरान्त पार्वतीले फेरि विष्णु आउन् भनिन्। श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ व्रत दान धर्म जप गर्न लागिन्, शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता तरले भक्ति गरेको देखि विष्णु शङ्ख चक्र गदा पद्मली गरुडमाथि सवार भई पार्वती छेउ आएर भन्नुभयो, हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरिदेखि म सन्तोष भई वरदान ल्याऊ। यसरी विष्णुले आज्ञा गरेको सुनि पार्वतीले भनिन्, हे परब्रह्म परमात्मा, अरू थोक वरदान के मागौँ, श्री महादेव स्वामी पाऊँ।
यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, सम्पूर्ण तीर्थव्रत दान धर्म यज्ञ जप तप भन्दा पनि उत्तम कुरा म कहन्छु, एक चित्त भई सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले भन्छन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के गरी गर्नुपर्दछ त्यो आज्ञा गर्नुहोस् भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु, गोडाका नङ काटी शुद्ध भई एक भक्त रही महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 जनै, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 पान, जात जातका फुल फलफुल तयार गरी अष्टदलदेखि तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्त चन्दन सिन्दुर फलफुल वस्त्र आदि पहिराउनु र धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भने कस्ती हुन् भने अष्टमातृका र अष्टदल कमलमा आसनमा बसेकी, अर्थात् वरिपरि 8 पाद भएको कमलमा पातै पिच्छेका 8 रोटी मातृकाहरूमा माझ बसेकी, 4 हात 3 आँखा भएकी, एक हातमा त्रिशूल, एक हातमा खड्ग, एक हातमा कमल लिएकी, एक हातले अभय दिएकी, नाना अलंकार पहिरेकी, सुवर्णको वर्णभन्दा पनि अधिक शोभायमान भएकी स्वस्थानी परमेश्वरले ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। उहाँपछि हुने अष्टोत्तर 108 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभई छोरालाई दिनु, छोरा नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए जुन कामले व्रत गरेको मेरो फलानु काम सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम भए उनै ईश्वरीको महिमा सुन्नु सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिने बेलामा महादेव तिम्रा सामुन्ने आइपुगुन्, तिम्रा भक्तिदेखि म सन्तोष भए, महादेव स्वामी पाएँ भनी वरदान दिई श्री स्वस्थानी परमेश्वरीको व्रत विधि विश्वम्भर मूर्ति श्री नारायणले भनेपछि पार्वतीले मनमा आनन्द मानी श्राद्धपूर्वक पूजा गरी प्रणाम गरिन्। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई तहाँदेखि अन्तर ध्यान भई वैकुण्ठ जाँदा भए। हे अगस्त्य मुनि, जसले यो श्री विष्णुले पार्वतीलाई भनेको 12औं अध्यायको स्वस्थानी व्रत गर्ने विधि कथा सुन्ला सुनाउला वा पाठ गर्ला त्यसलाई इच्छा सिद्धि हुनेछ। इति स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतोपदेशो नाम द्वादशोऽध्यायः।
आउनुहोस्, अब कथाको समाप्त पछि गर्ने यो स्थिति पनि हामीले गर्दछौँ। सबैजनाले हातमा पुष्पाञ्जली लिएर हात जोडौँ।
उपनयतु मङ्गलाम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर्ण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माता की जय।